चीन पुरा तयारीमा छ। रक्षा मन्त्री आउने अगाडि नै उनीहरूले यो तय गरेका हुन्, ठुलो दुर्घटनामा जाँदैछ, सेना त अगाडि आउनै पर्ने हुन्छ। शेखर कोइरालाहरूलाई नै छ, आइसक्यो संविधान। यो प्रश्न शशाङ्क कोइरालालाई नै गएको छ। त्यहाँ मान्छे चाहिँ साँच्चीकै शहीद बन्यो भने चाहिँ अनि उग्र रूप लिन्छ, उग्र रूपै लिन्छ, गाह्रो हुन्छ। अहिले यहाँ देखेर चिनिया राजदूत कान्छी भन्छन् कसैले याङ्की होइन, अब उनले अब यहाँ नेपाली भाषा पनि बोल्ने, नेपाली नाच पनि गर्ने, उनी किन त्यसरी भिजिबल भयो भने देखाएको, हामी छौँ है भनेर देखाएको। त्यसो त कोही महिलासित यसो हाँस्या बेला त्यहाँ उसले जथाभावी बोल्यो, यहाँ चाहिँ भायोलेसन भयो, सेक्सुअल हेरासमेन्ट भयो भन्दै नि हुन्छ नि, यसो बोले बेला होइन, यसो हाँस्या बेला नि भन्दै हुन्छ नि, त्यस्तै गरे हो त्यो। सिडोदेखि माथिका सबै पर्छन्।
हिमाल अनलाइन टिभी। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा 4 दशक यता निरन्तर कलम चलाउँदै आउनुभएका वरिष्ठ पत्रकार लेखक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
यसपटक चिनिया रक्षा मन्त्रीले नेपालको एक दिने भ्रमण गरेर विशेष गरी प्रधान सेनापति, प्रधानमन्त्री र राष्ट्रपतिलाई भेटेर गए। उनले के सन्देश छोडेर गए? उनी आएको भोलिपल्टबाट राजावादी अभियानहरू सडकमा देखिए, यसको तारतम्य के थियो?
अब चीनको उच्च स्तरीयको भ्रमण पोहोर सी जिनपिङ आइसकेपछि यही भयो, तर यो पनि एउटा स्टपओभरको रूपमा मात्र लिनुपर्छ हामीले। चिनियाहरूको चाहिँ सिम्बोलिक भ्याल्यु हुन्छ, के गर्ने कसो गर्ने भन्दाखेरि यहाँ चाहिँ आइएनजिओका डाइरेक्टरहरूले पनि सोझै प्रधानमन्त्रीलाई भेट्न सक्ने भएकोले उनीहरूले अब नेपालमा चाहिँ धेरै समय बिताउनु उपयुक्त हुँदैन भन्ने निष्कर्ष निकालेका छन्। त्यसैले सी जिनपिङ पनि पोहोर त्यही दिन फर्किने थियो ओरिजिनल कार्यक्रम। पछि यहाँबाट अनुनय विनय गरेर एक रात त जसरी नै बस्नु पर्यो भनेपछि उनी साँझ आएको, सोल्टी होटेलभित्र पस्दाखेरि उहाँ 6 साढे 6 बजिसकेको थियो। भोलिपल्ट त गइहाले, 24 घन्टा नि भएन। अहिले पनि रक्षा मन्त्रीले एउटा सिम्बोलिक भ्याल्यु चाहिँ के दियो भने 5-7 घन्टामै फर्किने भन्ने हिसाब गरेर आएका हुन्। अब यो रक्षा मन्त्री चाहिँ चीनको रक्षा मन्त्री भन्नुको मतलब एउटा सेना प्रमुख हुन् उनी, अन्त उनका समकक्षी भन्नु पर्यो एक हिसाबले हाम्रो सेना प्रमुख पनि त्यो थियो। अनि त्यो सिम्बोलिक भ्याल्यु भन्दाखेरि यतिको समयपछि आएको र अहिले चीन र भारत बिच बोर्डर समस्या, भारत र नेपाल बिच पनि बोर्डर समस्या चर्केको अवस्था छ। त्यो चर्केको अवस्थामा उनी आएका हुन्। अब चीनले चाहिँ प्रत्यक्ष रूपमा आफ्नो गतिविधि नेपालमा बढाउँदै आएको हो र विगत एक वर्ष यता त झन् तीव्रता ल्याएको छ। अब डिफेन्स मिनिस्टरले यहाँ प्रधानमन्त्री केपी ओलीलाई भेट्दाखेरि केपी ओली अलि तर्सिएको जस्तो बुझिन्छ, चीनसित पनि भारतसित पनि बुझिएको चाहिँ। भारतसित उनले धेरै कम्प्रोमाइज पनि गरिसके। अनि यो लक्षण के देखिन्छ भने चिनिया रक्षा मन्त्रीसँग भेट्दाखेरि वान अन वान कुरा गर्ने कि दुईजना मात्र बसेर कुरा गर्ने कि भन्ने प्रस्तावमा उनले आफ्नो टोली नै राखे। मैले अरू कुरा केही लुकाएको छैन, जे कुरा गरेँ सबलाई थाहा छ भन्ने पारेर उनले भेटे। जबकि त्यसको केही दिन अघि मात्र रका भारतीय खुफिया एजेन्सी रका प्रमुख सहसचिव जस्तो त हो नि, एक किसिमले सहसचिव सचिव एउटा जुनियर सचिव बराबर पनि भएनन्। त्यस्तो चाहिँ गोप्य वार्तालाप 3-3 घन्टा मध्यरातसम्म चिनिया रक्षा मन्त्री आउँदाखेरि यतिको समयपछि एउटा उच्च तहका चिनिया प्रतिनिधि आउँदाखेरि उनले एकल भेटघाट गर्न चाहेनन्। यो त चिनियाले बुझेको छ, मैले त बुझेँ भने उसले बुझ्दैन, एउटा यो। अनि नेपालको सेना प्रमुख पूर्णचन्द्र थापासँग भेट्दाखेरि एकल भेटघाट छ, वान एन्ड वान कुरा भएको छ। अब चिनियाहरूले त्यो त अन्दाजै तुरुन्त लाउन सकिन्छ कि उनले चाहिँ आफ्नो सुरक्षा को हितको लागि कुरा गर्ने हो भन्ने भने हुन्छ। प्रधानमन्त्रीसँग पनि त्यही भने हुनुपर्छ। हाम्रो सेना प्रमुखसँग चाहिँ बढी स्पष्ट कुरा उनले राखेका छन्। स्पष्ट भनेको मतलब अहिले पश्चिमाहरूले चीनलाई पेल्न खोजेका छन्, त्यो पेलाइबाट हामी पछि हट्दै हट्दैनौँ। हाम्रा गतिविधिले पनि इन्डिकेट गरिसक्यो होला, तपाईँहरूले पनि बुझ्नुभयो। यसमा हामी जुनसुकै कदम पनि चाल्न तयार छौँ भनेर उनले भने हो। त्यसको मतलब के भनेदेखि यदि चीनको बोर्डरमा भने मुख्यतः तिब्बत हो नि, नेपालसित बोर्डर भएको त तिब्बतै हो र तिब्बत क्षेत्रको छिमेकी राष्ट्रहरूसँग बोर्डर जति छ सबभन्दा बढी नेपालसँगै छ बोर्डर। उनले त्यो मेसेज दिएका छन्, हामी जुनसुकै हदमा जान्छु भनेको मतलब केही पऱ्यो भने नेपालले कहीँतिर लाइन लगाएर उतातिर ढल्क्यो, पश्चिमातिर ढल्क्यो वा भारततिर ढल्क्यो भने तिमीहरूले दुःख पाउँछौ भन्ने मेसेज हो त्यो। भला आदमी भन्ने उनले भने हुन्छन्। र मैले बुझेसम्म अहिलेको नेपाली सेनाको परिस्थिति पश्चिमातिर ढल्किने छैन भन्ने छ। पश्चिमातिर ढल्किने भन्दाखेरि एमसिसीको फर्ममा यो सेना छ जस्तो मलाई लाग्दैन आजका मितिसम्म। इन्डो पेसिफिक स्ट्राटेजीको एउटा अङ्ग हुनुपर्छ नेपाल भन्ने पनि अहिलेको सेनाका नेतृत्व त छैन भन्ने छ मलाई है। यो अन्दाज होइन, म करिब करिब ढुक्कै छु यसमा छैनन् भन्ने। मैले त कुरा बुझेँ भने चिनियाहरूले त झन् बुझे होलान्। त त्यहाँ चाहिँ पक्कै पनि बढी स्पष्ट भएर उनीहरूले कुरा गरे हुनुपर्छ। र मैले हुनुपर्छ चाहिँ किन भने भनेदेखि सी जिनपिङ नेपाल आउँदाखेरि नेपाललाई एउटा माध्यम बनाएर एउटा लिसनिङ पोस्ट बनाएको पाइयो। किन त्यस बेलामा के भनियो भनेदेखि अन्तर्राष्ट्रिय जगतलाई एउटा मेसेज दिए उनले। के मेसेज दिए भनेदेखि चीनको सुरक्षामा आँच आउने गरी कसैले केही गर्न लाग्यो भने हामी धुलो पिठो पारिदिन्छौँ भनेको थिए उनले चाहिँ। नेपालमा आएर मेसेज अरूलाई दिया हो, त्यो भारतलाई पनि दिया हो, अमेरिकालाई पनि दिया हो। हामी कुनै जुनसुकै हदमा पनि जान सक्छौँ, हामी लड्न सक्छौँ, जे जुनसुकै हतियार पनि प्रयोग गर्न सक्छौँ भने हो त्यो चाहिँ। अरू त्यो भन्न नमिल्ने होइन, उसले चाहिँ अलिक परिष्कृत भाषामा बोल्यो उनले, धुलो पिठो भने पनि भनेको मतलब पऱ्यो भने न्युक्लियर वेपन पनि युज गर्छु भने हो त्यो। अमेरिकाले नर्थ कोरिया जस्तो सानो बबुरोलाई त फायर एन्ड फ्युरी भनेर शब्द ट्रम्पले प्रयोग गरेका थिए 2 वर्ष अघिसम्म भने चीनले त्यति किन प्रयोग गर्दैन थियो, गर्यो। हाम्रो सेनालाई उसले राम्ररी मेसेज दियो, तिमीहरू ध्यान दिनु, चीन आफ्नो बोर्डरबाट यता आउँदैन, तर हाम्रो सुरक्षामा आँच आउने हो भने हामी जेसुकै पनि गर्न सक्छौँ भन्ने मेसेज दिएको छ। त्यहाँ वान एन्ड वान कुरा हुने बित्तिकै त्यहाँ त कोही पनि अरू बसेका हुँदैनन्, त्यत्रो लामो बेर बसेका छन्। त्यो बस्नुको पनि सिम्बोलिक भ्याल्यु। अब अहिले को को बसे, के के बसे भनेर इन्डिया नजिकका यहाँ नेपालीहरूले सोध्दै गएका छन् विभिन्नले। जस्तै उहाँ चिनियाहरूले पनि विभिन्न नेपालीहरूसँग गोयलले को को भेटे होलान् भनेर अहिलेसम्म सोधिरहेछन्। चिनियाहरूले गोयलले को को भेटिरहेछन्, भेटे अस्ति नै, र उनी पछि आएका र उनीसँगै आएका केही त गएको हप्तासम्म थिए उनीहरूले को कसलाई भेटे, पूर्व राजालाई भेटे हो कि होइन, राप्रपाका नेताहरूलाई भेटे हो कि होइन, कङ्ग्रेसका नेताहरू को को भेटे, त्यसपछि भेटे कि भेटेन, उसले पनि चासो राखेको छ, उसले पनि राखेको छ। अब भारतीयहरूले त राख्ने नै भए पहिलेदेखि नै उनीहरूको त 20,000 देखि 30,000सम्म खुब उनीहरूका एजेन्टहरू, इन्फर्मरहरू नेपालमा छन्, नेपालमा उसले रिक्रुट गरेका छ नेपालीहरूमध्येबाट नै भन्ने छ। अब उनीहरूले पनि यही कुरा बुझ्दै गएका छन्। यसले सबै के देखिन्छ भने चीन पुरा तयारीमा छ, नेपाललाई प्रयोग गर्न खोजेका छन् पश्चिमाले, विशेष त अमेरिकाले। अमेरिका अगाडि बढ्यो भने अनि पछाडिबाट ताली बजाउन सजिलो मनमनले भनेर भारत पनि बेखुसी छैन आजका मितिसम्म। अब पछि त उसलाई असर पर्छ, उसले त नबुझ्या हो, यो चाहिँ उसलाई असर पर्छ। चीनले त्यही एउटा मेसेज दिन खोज्या हो, मूलै त्यही हो। चिनिया रक्षा मन्त्रीको भ्रमणको सन्दर्भमा उल्लेख गरिएको छ एउटा साह्रै महत्त्वपूर्ण वाक्यांश, जसमा भनिएको छ कि नेपालको राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकता र भौगोलिक अखण्डता प्रति चीन सदा नेपालको साथ रहन्छ भन्ने छ। यसलाई निकै महत्त्वको साथ विज्ञहरूले र वैदेशिक मामिला सम्बन्धी विज्ञहरू तथा विदेशी सरकारहरूले पनि यसलाई ध्यान दिएका छन्। विशेषतः भारतीय टिप्पणीकारहरू र बुद्धिजीवीहरूले यसलाई निकै महत्त्व दिएका छन्। भारतले यस किसिमको टिप्पणी कहिले गर्दैन। के कारणले भने यो त कुन सन्दर्भमा आएको भनेदेखि नेपाल भारत बीचमा भारतले अनाहकमा लादेको सीमा विवाद बारे चीन कतापट्टि रहन्छ त भन्दाखेरि उसले आफ्नो प्रतिबद्धता जनाएको हो। आगामी दिनमा बोर्डर डिस्प्युटमा चीनले निकै भरथेक नेपाललाई गर्ने यो सचेत गराएको हो वा नसियतै हो भनेर चीन भारतीय टिप्पणीकारहरूले गरेका छन्। अमेरिका र अरू पश्चिमाली देशहरूले पनि यसलाई महत्त्वको साथ हेरेका छन्। भारतीय पक्षले चाहिँ नेपालको भौगोलिक अखण्डताबारे कहिल्यै टिप्पणी गर्दैनन् सरकारी तौरमा। के कारणले भने उनीहरूलाई चाहिँ सङ्कोच छ, आफैलाई व्यङ्ग गरे जस्तो। जस्तै नेपालमा डाक्टर बाबुराम भट्टराईले राष्ट्रियताको कुरा गर्यो भने वा पुष्पकमल दाहालले भ्रष्टाचारबारे शून्य सहनशीलता भन्यो भने आफैलाई व्यङ्ग गरे जस्तो हुन्छ भनेर उनीहरूले यो कुरा कहिले उठाउँदैन। भारतीयहरूले पनि नेपालको राष्ट्रिय स्वाधीनता, सार्वभौमिकता र भौगोलिक अखण्डताबारे कहिले कुरा उठाउँदैनन्। यसैमा महत्त्व रहेको छ र आगामी दिनमा नेपालले के गर्छ भनेर हेरेका छन् र नेपाली सेनाले अहिले चाहिँ यसलाई ढाडसको रूपमा लिएको पाइन्छ।
पछिल्लो समय विशेष गरी राजावादीहरूको सक्रियता बढेर गएको छ। रक्षा मन्त्रीको भ्रमणपछि त चिनिया रक्षा मन्त्रीको भ्रमणपछि त्यो आन्दोलन, त्यो सहभागिता झन्झन बढेर गएको छ। यसलाई केही मिडियाहरूले दक्षिणपन्थीको नाम दिएका छन् अथवा दक्षिणपन्थी सलबलायो भनेका छन्। यो विषयलाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
अब केही मिडियाले त्यस्तो दिए। पहिला कुरो नेपालमा त मिडिया नै एउटा दलको वा कुनै व्यापारिक जसले चाहिँ अनौपचारिक व्यापार गर्नेहरूको हितको लागि काम गर्ने पनि छन्। नेपालमा अनौपचारिक भने स्मग्लिङ भने हो अफिसियल ल्याङ्ग्वेजमा, अनि इन्फर्मल ट्रेड पनि थुप्रै हुन्छ भन्छन् भारतसित। इन्फर्मल भने के स्मगल गर्ने हो। र केही ठुला मिडिया हाउसेसका मालिकहरू यस्तो व्यापारमा लागेका छन्। यो लोकतन्त्र आएपछि 150 भन्दा बढी, 150 रोपनीभन्दा बढी काठमाडौँ उपत्यकाभित्रै उनीहरूले जोडिसके। कसरी जोड्यो भने उनीहरूको हिसाब किताबबाट त देखिँदैन, आम्दानीबाट त्यो मिडिया हाउसबाट त देखिँदैन, अरू व्यापार पनि उनीहरू लागे, त्यसबाट देखियो। अनि त्यहाँका भएका केही सम्पादकहरूले फलानुलाई दक्षिणपन्थी, फलानु उग्रपन्थी, फलानु मण्डली भन्ने भाषा प्रयोग गरेका छन्। त उनीहरूकै हामीले पृष्ठभूमि हेऱ्यौँ भने कोही अब माओवादीका ज्वाइँ भए हुन्छन्, कोही नेपाली कङ्ग्रेसका नातेदार भए हुन्छन्, कोही एमालेका नातेदार भए हुन्छन्, अनि उनीहरूले एउटा एउटा ट्याग लाउँछन्। अब कसरी यो अब दक्षिणपन्थी कसलाई भन्ने, उग्रवादी कसलाई भन्ने, त्यो अर्कै विषय भयो। तर हो, यदि राज संस्था गैर कानुनी हिसाबले, गैर वैधानिक हिसाबले हटाउनु चाहिँ एकदम अग्रगामी कदम रे, अनि त्यो त सटिक किसिमले पनि हटाइएको होइन, ठाडै नै गर्नु नहुने काम गरे हो भने अब यसको व्याख्या पनि नगरौँ अहिले, किन धेरैले गरिसक्नुभयो, धेरै विद्वानले गरिसक्नुभयो। त्यो संवैधानिक प्रक्रिया अनुसार भएको कि होइन भन्दाखेरि हाउस डिजल्भ भइसक्यो, डेमोक्रेटिकली इलेक्टेड गभर्मेन्टले डेमोक्रेटिक रेकमेन्डेसन दिएर राजाले डेमोक्रेटिकली डिजल्भ गरे हाउस फेरि रिभाइभ गर्ने त प्रावधानै थिएन नि, होइन? यो त डकैती हो, त्यो गर्ने नहुने हो। अनि राजा ज्ञानेन्द्रपट्टि पनि त्यो रिभाइभ गर्नु ठिक थिएन भन्ने छ मलाई। खालि के संवैधानिक राजा भइन्जेल र पहिल्यैदेखि आएको व्यवहारबाट चाहिँ नजिरबाट चाहिँ के देखिन्छ भने अन्तर्निहित अधिकार, राजामा रहेको अन्तर्निहित अधिकार प्रयोग गरे भन्छन् कोही, नत्र भने त रिभाइभ गर्न त मिल्दैन नि त। त्यस किसिमले डिजल्भ गरेको कुरो यो बेठिक हो भनेर आछन्। उसलाई दक्षिणपन्थी अथवा प्रतिक्रियावादी जे भने पनि, र त्यो कुरा, त्यो उठाएको कुरो चाहिँ ठिक हो। अर्को कुरो धर्मनिरपेक्षताको कुरा ल्याएका छन्। अब धर्मनिरपेक्षताको कुरामा जहाँ यत्रो प्रतिशत, यतिका प्रतिशत 90% भन्दा बढी हिन्दूहरू छन् एउटा न एउटा ब्रान्चका। त्यस्तो हुनेमा कुन चाहिँ राष्ट्रमा यत्रो जनसङ्ख्याले हिन्दू राष्ट्र भने जस्तै क्रिस्चियन राष्ट्र भने होला वा मुस्लिम राष्ट्र भने होला, इस्लामिक राष्ट्र भने होला, रातारात धर्मनिरपेक्षता भनेर घोषणै गरे इतिहास छैन, कहीँ पनि छैन एकैचोटि त्यसरी चाहिँ। र आन्दोलनको समयमा आउँदै नआएको मुद्दा त छँदैछ, तर भई हुँदा खाँदाको 90 वर्षपछि गरेकै छैन, त्यसरी भएको छैन।
कसरी बुझ्ने, दक्षिणपन्थीको भूमिका छ कि छैन यो आन्दोलनमा?
होइन, मलाई चाहिँ अरूले दक्षिणपन्थी चाहिँ अब राजाको पुनर्स्थापना हुनुपर्छ, सङ्घीयता हुनुहुन्न, धर्मनिरपेक्षता यो गलत हो भन्नेहरूलाई दक्षिणपन्थी भनिया पाइयो। अब उनीहरूकै परिभाषा अनुसार यो हो भने एकछिनलाई दक्षिणपन्थी भनौँ। उनीहरूलाई यो सी जिनपिङका रक्षा मन्त्री आउने अगाडि नै उनीहरूले यो तय गरेका हुन्, पहिलेदेखि नै उनीहरूको पूर्व तयारी चाहिँ थियो। र एउटा कुरा मान्नुहोस्, कुनै पनि यहाँ अहिले पुष्पकमल दाहाल र केपी ओलीका जस्ता कहिले टाइम टाइममा बुद्धि नभएको कुरा गर्छन्, यिनीहरूले त गर्दैनन् नि। उनीहरूलाई भन्नु छ र चीनको रक्षा मन्त्री आएको भोलिपल्ट हामीले गऱ्यौँ उसको प्रेरणाबाट भनेर, उसको प्रेरणाबाट भएको भए पनि गर्दैनन् मान्छेले, बुद्धि भएको मान्छेले त। त्यस कारणले उनीसितको यो सम्बन्ध छैन। अहिले यो घटना चाहिँ अब चीनको के यहाँ मूल्याङ्कन होला, नेपालको राजनैतिक घटनाक्रम कसरी हेरे होला त्यो भन्ने त अहिले एकछिनपछि छलफलमा हाम्रो आउला। तर उनीहरू आफ्नै स्वस्फूर्त किसिममा उनीहरूले योजनाबद्ध रूपमा आएका हुन् र अब त्यतिका 7-8 ठाउँमा गरिसके, त्यसको पनि सिम्बोलिक भ्याल्यु हो। त्यहाँ पचासौँ हजार त प्रत्येक र्यालीमा आएका त छैनन्, तर उहिले उहाँ 46 सालमा कहिले 52 सालमा यो त राप्रपाको थियो, यो त राजाको भाषण गर्थ्यो, यो राजा सम्बन्धी राजालाई समर्थन गरेर भन्नेलाई त शङ्काको दृष्टिमा राख्छन् भने नेपाली त्यो पोलिटिकल एलिट जुन मूल धारका नेपालका पोलिटिकल एलिट भने नेकपा र नेपाली कङ्ग्रेस मूलत र अरू पनि छन् है, उनीहरूले शङ्काको दृष्टिले हेर्थे। अहिले खुलेआम हो हामीलाई राज संस्थाको पुनर्बहाली चाहिएको छ, सङ्घीयता नेपालमा अफाप हो, हामीलाई सुहाउँदैन यो, र धर्मनिरपेक्षता अरूले लादेको मुद्दा हो, यो हामीलाई अमान्य छ भन्नु।
यो आन्दोलनमा सहभागिता स्वस्फूर्त हो कि अथवा उनीहरूलाई पछिल्लो समय स्पष्ट सङ्केत नै आएर यसरी अब कार्यक्रम नै तयार गरेर तयारीका साथ अघि बढिरहेका छन्?
उनीहरूले यो मुद्दामा यिनीहरूको विश्वास पनि हो, किनभने विगत एक दशकभन्दा बढीदेखि नै उनीहरूले त यो बेठिक हो भन्दै आएका छन्, यहाँ यसका अगुवाहरू चाहिँ भन्दै आएका हुन्। अहिले अरूले पनि यो मुद्दा त ठिक हो भनेर भनिरहेको हुनुपर्छ। अनि हुनुपर्छ भन्दाखेरि मैले पहिला पनि अनलाइन टिभीलाई मैले उल्लेख पनि गरेका थिएँ, नेपाली कङ्ग्रेसका धेरै शीर्षस्थ नेताहरूमध्ये 7-8 जनाले हिन्दू राष्ट्र चाहिन्छ भन्दै आएछन् र यो सार्वजनिक रूपमै थाहा भयो हो। विशेष त कोइराला परिवारका सदस्यहरू हिन्दू राष्ट्र हुनुपर्छ भन्नेमा छन्। त्यसपछि उहाँ शेरबहादुर देउवाका दायाँ हात गोपालमान श्रेष्ठले पनि हिन्दू राष्ट्र चाहिन्छ नेपालमा भनेर भनिसके। प्राइभेटली शेरबहादुर देउवाका बायाँ हात प्रकाश शरण महतले पनि मानिसके प्राइभेटली। यो अवस्थामा यो त ठुलो पार्टी हो। अब मधेसवादी दलका अधिकांश नेताहरूले धर्मनिरपेक्षता नै ठिक हो भनेर आफ्नै भोटरहरू कहाँ गएर भन्न सकेका छैनन्, किनभने संविधान तयार हुने क्रममा जम्मा 3 दिन मात्र नेपालीहरूलाई समय दिएको अवस्थामा झन्डै 90% मधेसका नेपालीहरूले हिन्दू राष्ट्रै चाहिन्छ भनेका छन्। त्यहाँ 80% भन्दा बढीले राज संस्था चाहिन्छ भनेको छ त्यहाँ। त्यसैले त्यो पोकै नखोल्या हो, त्यो बेइमानी हो। भोलि यदि व्यवस्था परिवर्तन भयो भने यसको हिसाब किताब त्यसमा संलग्न भएका कर्मचारीदेखि लिएर न्यायाधीशदेखि लिएर अथवा निर्वाचन आयोग, मुख्यतः मैले न्यायाधीश भन्दाखेरि निर्वाचन आयोगका सदस्यहरू समेत त्यसमा पर्छन् है। कसरी पर्लान् र फलानु वरिष्ठ अधिवक्ता मेरा छन्, फलानु मेरा छन् भनेर अहिले कुरा नगरी हुन्छ। त्यो बेलामा कारवाही हुने बेलामा हरेक किसिमले हुन्छ र उनीहरूलाई नाङ्गे झार त पार्छन् है, त्यो अवस्था छ। त्यसैले अहिलेको पछिल्लो समयमा चाहिँ यिनीहरू इन्करेज भयो भने धेरैबाट कुरा त ठिक हो तपाईँले उठाएको, अब संविधान आइसक्यो, अब अहिलेलाई के गर्ने भन्ने भएको छ। जस्तै शेखर कोइरालाहरूलाई नै छ, आइसक्यो संविधान, अहिले गाह्रो छ, रातारात परिवर्तन गर्नेलाई गाह्रो हुन्छ भनेर शेखर कोइरालाको भनाइ छ। उनीहरूको एक आपसमा छलफलमा यही भनेका छन्, आइसक्यो भनेर। नत्र उनीहरूमै एक आपसमा कुरा गर्दाखेरि यो के हो, यो त बेइमानी होइन भनेर ती भित्रकै परिवारका सदस्यहरूले यो बेइमानी होइन, यसो गर्नुहुन्छ, राजाले त अब मागेको 2 वर्ष त बाँकी थियो नि, त्यही मानिदिए भए त अहिलेसम्म यो अवस्था, यो दुर्गति मुलुकको हुन्थ्यो र नेपाली कङ्ग्रेसको यो दुर्गति हुन्थ्यो त भनेर ती प्रश्न गरेका छन् है। अब यो प्रश्न शशाङ्क कोइरालालाई नि गएको छ। अनि यो त बरु यसले कसरी थाहा पाएछ, यहाँ त माइक्रोफोन राखेको कि ट्यापिङ गरेछ कि भन्ने ठान्लान् उनले चाहिँ होइन है। अब म त पत्रकारको हिसाबले त आफू त प्रफुल्लित छु, घमण्डै गर्छु नि, म त मेरा स्रोतहरूले भने। यो हुनुको मतलब यिनीहरू प्रेरित भए, ए बाबा नेपाली कङ्ग्रेसभित्र त यस्तो छ, मधेसमा जाँदाखेरि भोटर्सहरूले यो मधेसवादी नेताहरूसित उनीहरू बेखुस छन् उनीहरू, किनभनेदेखि यो मुद्दा त स्पष्ट रूपमा उठाउनु पर्ने नि, हिन्दू राष्ट्र त नेपालमा हुनु पर्यो भन्ने छ। पहिला उनीहरूले हिन्दू राष्ट्रमा बढी जोड दिएका थिए, राज संस्थाको पुनर्बहाली चाहिँ उनीहरूले चाहेका थिए, तर खुलेआम भनेका थिएन, अहिले भने। र पछिल्लो पटक एउटा के देखियो भने पूर्व तयारी देखियो, यो खालि चिनिया रक्षा मन्त्री आएको सन्दर्भले मात्र होइन भन्दाखेरि विभिन्न ठाउँमा जुन राजाको पुनर्बहालीसहित हिन्दू राष्ट्रको कुरा आयो, त्यसमा स्थानीय नेपाली कङ्ग्रेसका स्थानीय वामपन्थी नेताहरू पनि त्यहाँ छन्, कार्यकर्ता पनि छन्। त्यसैले त्यो झन्डा चाहिँ दलको झन्डा कसैको नराख्ने भनेर भने हो, त्यो चाहिँ आएका छन्। त्यो आउने बित्तिकै राप्रपा नै ओझेलमा पर्यो, किन राप्रपाका सदस्यहरू पनि गएका छन्, तर सङ्गठन रूपमा गएका होइनन् उनीहरू, राप्रपाको सङ्गठनलाई प्रतिनिधित्व गरेर गएका होइनन् र नेताहरूले रोक्न पनि सकेनन्। अनि उनीहरूले जाऊ पनि भनेनन्, नजाऊ पनि भनेनन्, किन उनीहरूले नजाऊ भने भए उनीहरू जान्थे र जाऊ भन्दाखेरि उनीहरूलाई अझ पनि केही दसको भाव देखिन्छ, केही नेताहरूलाई चाहिँ केही देखिन्छ। त्यसैले त्यो र्यालीहरू आउनुको मतलबै त्यहाँ आम जनतामै केही न केही बिस्तार, पहिला साउती हुन्थ्यो, अहिले अलिकति उच्च आवाजमा यो उपलब्धि भनेको तिनवटा उपलब्धि त बेठिक रहेछन्, नेपाललाई फाप्दैन रहेछ भन्ने निष्कर्षमा पुगेर यो भएको हो। अब अहिले हामीले हेर्दाखेरि नै जतिजना त्यहाँ उपस्थित छन्, त्यहाँ अघि नै मैले भने पचासौँ पचासौँ हजार त आइसकेका होइनन् है, तर त्यसको सिम्बोलिक भ्याल्यु धेरै भयो। मान्छे ओपनली सहरमा आउने भयो र राजधानीमै आए, मुख्य कुरा त अब अस्ति त राजधानीमै आए। र हजुर
यो विषयलाई लिएर यहाँले दिनुभएका सूचनाहरू आधिकारिक पनि मानिन्छन्। कतिपयले यसलाई पूर्व राजा ज्ञानेन्द्रको भूमिका छ पनि भनेर भन्छन्। के छ वास्तवमा राजावादी आन्दोलनहरूमा पूर्व राजा ज्ञानेन्द्र शाहको भूमिका छ?
अब एउटा कुरो चाहिँ राजा ज्ञानेन्द्र निकटका कोही व्यक्तिहरूले यो त राम्रो गर्नुभयो भने भए अर्कै कुरा हो। राजा ज्ञानेन्द्रबाट यसरी आन्दोलन गर्यो यो भन्ने चाहिँ मलाई विश्वासै लागेको छैन। स्पष्ट रूपमा उनीबाट नै यो गर्नुपर्छ, यो नगरिकन हुँदैन भनेर उनीहरूले कुनै पनि अभियन्ताकारलाई भने जस्तो मलाई लाग्दैन। उनी निकटकाले चाहिँ पहिलेदेखि होस् भन्ने हो, उनी निकट म होइन के अरे, म त होस् भन्ने हो, राज संस्था पुनर्बहाली हुनैपर्छ, बेस्ट अफ चोइस यही मात्र त होइन है। तर नेपालको भू राजनीति अवस्था नै यस्तो छ कि यो नभइकन नहुने भयो, नेताहरू बिकाउ हुने भयो, दुईवटा छिमेकीले एउटा न एउटालाई प्रयोग गर्ने भए, अनि यस्तोमा कसलाई भर पर्ने त भने राज संस्थै हो भनेर भने हो। र अहिलेको राज संस्था झन् राम्रो हुन्छ, किन खारिसके होइन, हन्डर पनि खाइसके, त्रुटि भएको कुरा पनि बुझिसके, त्रुटि पनि त भएको छ नि राज संस्थाबाट, नभएको होइन नि है। तर समग्रमा आम नेपालीले चाहिँ राज संस्था चाहिँदो रहेछ भन्ने निष्कर्षमा आइसके। त्यो कुरा बुझेर यी अभियन्ताहरू गएर अनि उनीहरूले कार्यक्रम आयोजना गरे हो। अब यो कति दरिलो हुन्छ, उनीहरू एक आपसमा त मिल्न पर्यो होइन। जस्तै यी कसैलाई केही भूमिका खेल्नु छ भनेदेखि आफूमै नै राम्ररी मिल्न सकेन, केही न केही कम्प्रोमाइज त गर्नैपर्छ, एडजस्टमेन्ट गर्नैपर्छ होइन। तँ ठुलो कि म ठुलो भन्नुहुन्न, कि अब मेरो क्षेत्रमा त त्यो अभियन्ता जो जो हुनुहुन्छ उहाँहरूभन्दा म कम छु जस्तो मलाई लाग्दै लाग्दैन, तर उहाँहरूले उठाएको मुद्दामा त समर्थन गरिन्छ भने उहाँहरू मिल्न चाहिँ पर्यो। त्यतातिर काहीँ काहीँ आएको जस्तो आवाज पनि पाइन्छ आएको।
गत मङ्सिर 15 गते राज संस्थाको पक्षमा दशौं हजार मानिसहरू माइतीघर मण्डलामा देखिए।
हजुर,
त्यसपछि सरकारले कोभिडको कारण देखाउँदै सभा सम्मेलन गर्न नपाइने, आन्दोलन गर्न नपाइने भनेर निषेधाज्ञा जारी गरेको छ। यसको पछाडिका कारण के हुन सक्ला?
यो चाहिँ के भने भोलिको दिनलाई भोलि जो आउँछन् सत्तामा उनीहरूको लागि सजिलो बाटो बनाइदिए हो। किनभने यो त के 47 सालको संविधानले त यति अधिकार दिन्छ भने अहिले त लोकतान्त्रिक विश्वको नै सर्वोत्कृष्ट संविधान भनिएको संविधान अन्तर्गत यसो भन्ने यसको स्पिरिट अनुसार त्यो रोक्नै मिल्दैन। र दुई चारवटा पोइन्टमा हिजै दिउँसो सिडिओ कार्यालयबाट त्यस्तो आयो विज्ञप्ति, साँझमा रामचन्द्र पौडेललाई किन त्यसरी थुनेको प्रहरीले भनेर त्यसको विरोध स्वरूप नेपाली काङ्ग्रेसका युवाहरूले काठमाडौँमै जुलुस निकाले। केही गर्न सकेन, रोकेन नि त, रोक्नु पर्यो, थुन्न पर्यो, लाठीचार्ज गर्नु पर्यो, सकेन नि त। यो किन भयो भने नेकपाका नेतृत्व तहलाई त्यहाँ भय भयो, उनीहरू आत्ते, साँच्चीकै अत्तालिया हो। यतिको ठाउँमा र राजधानीमै आयो, राजधानी र राजधानीमै यत्रो ठुलो र्याली भयो राजाको समर्थनमा निर्धक्कका साथ भनेदेखि उनीहरू डराए र यसमा चाहिँ पूर्ण रूपमा साथ दिने ठिक हो भनेर बढी जोसिने चाहिँ गृहमन्त्री हुन्। अनि गृहमन्त्रीले नै निर्देशन दिएर यो भयो मुख्य कुरा चाहिँ। अब भोलिका दिनमा ऊ बेलामा 62-63 को आन्दोलनमा एकजना प्रहरीले यसो गरे भरमा यहाँ एकजना गणतन्त्रवादी अखबार भनेर पुरा पित पत्रकारिता गर्नेले दुज कुमारको यसो गरे, उहाँ जनतालाई पिस्तोल हान्नलाई तयार भयो भने यसो गरे भरमा। पछि हुन त दुज कुमारजी त उहाँ सशस्त्र प्रहरीको प्रमुखै हुनुभयो हुन चाहिँ फेरि केही रहन्छ नि त, नत्र त न्यु मात्र पाए त बर्खास्त गरिदिन्थे वा डिमोसन गरिदिन्थे नि त, होइन नि त। त्यस्तो पितको पत्रकारिता गर्नेहरूले नै हालै दक्षिणपन्थीहरूले यसो गर्दैछन् भने हो। अहिले नै जुन अखबारले त्यो हाइलाइट गर्यो त्यो दुज कुमारको यहाँ पिस्तोल यसो गरे होला, त्यसो त कोही महिलासित यसो हाँस्या बेला त्यहाँ उसले जथाभावी बोल्यो, यहाँ चाहिँ भायोलेसन भयो, सेक्सुअल हेरासमेन्ट भयो भन्दै नि हुन्छ नि, यसो बोले बेला होइन, यसो हाँस्या बेला नि भन्दै हुन्छ नि, त्यस्तै गरे हो त्यो। त्यस्तो खालको गर्ने हुन्छन्, तिनीहरूको नाम राख्नुपर्छ भन्न खोजेको हो मुख्य कुरा चाहिँ। यहाँ सिडिओले पनि आ विज्ञप्ति भन्दैमा यस्ताले रोक्नु मिल्छ त, तर्क राख्नुपर्छ भनेर सिडिओदेखि माथिका सबै पर्छन्। भोलि परिवर्तन भयो भने हुनै पनि पर्छ। अहिले जे पनि गरे हामी त कर्मचारी हौँ भन्नु हुन्छ, हामी आम जनता हामी त्यहाँ गयो भने के के गर्छन्, हामीलाई कस्तो व्यवहार गर्छन्, र सबै समान भने होइन, उनीहरूले भन्नु पर्यो समान त सबै नागरिकहरू समान हुन्, हामीले त यो निकाल्न मिल्दैन यो कारणले, के कारणले त भन्ने। अनि त्यसपछि केपी ओली आफै मेरो मृगौला यहाँ फेरि पनि म तन्दुरुस्त छु भनेर लाखौँ रुपियाँ खर्च गरेर हेलिकप्टर चढेर गएर आफूले पनि मास्क नलाइकन हजारौँको सङ्ख्याका उहाँ उनका कार्यकर्ताहरूलाई राष्ट्रकै हाम्रै करदाता पैसाले चियापान खुवाए होलान्, उनले अस्ति भर्खरै सम्बोधन गरेर आयो होइन, कहाँ गयो त त्यो बेलामा चाहिँ त, होइन कोभिड कहाँ गयो त्यो बेलामा चाहिँ? उनीहरूले गर्नु मिल्ने। अनि यो ओली र पुष्पकमल दाहाल बिचको झगडाको कारणबाट त्यहाँ उनीहरूकै ओली समर्थकहरूले ठुलो र्याली काठमाडौँमा गऱ्यो, यो सरकार ठिक छ भनेर। खोइ कोभिड कहाँ गयो त्यो बेलामा चाहिँ? अहिलेको जस्तै त स्थिति थियो नि त्यो बेला।
भनेको अहिले यो नेपालमा जुन खालको घटनाक्रमहरू देखिरहेका छन्, यसको सङ्केत अथवा यसको पछाडि सेनालाई सजिलो पारिदिएको, सेनालाई बाटो खुलाइदिएको हो, कसरी बुझ्ने?
सेनाको चाहिँ अब म आफैलाई चाहिँ रातारात ठुलो क्राइसिस नभइकन रातारात ऊ आउँदैन, उसले हस्तक्षेप गर्दैन।
किनभने राजावादीहरूले के भनेका छन् भने अब हामी एउटा निर्णायक आन्दोलनमा जान्छौँ, हाम्रो जुन एजेन्डा छ नेपालमा हिन्दू राष्ट्रको स्थापना गर्ने, पुनर्स्थापना गर्ने र राज संस्था पुनर्स्थापना गर्ने, त्यो नफर्किन्जेलसम्म हामी आन्दोलनबाट पछाडि हट्दैनौँ भनेर भनेको छ। यता सरकारले निषेधाज्ञा जारी गरेको छ। त्यो त एउटा मुठभेडको स्थिति आउने भयो, अप्ठ्यारो अवस्था पार्ने भयो यसले त। अब यस्तो भयो भने त सेना अगाडि सर्छ।
होइन, मुठभेड ठुलो हो भने त पक्कै त्यो क्राइसिस आयो, उता सेना अगाडि सर्नै पर्यो। अनि यो सेनाले त्यसै पाले होइन भन्नुपर्ने हुन्छ त्यो बेलामा त, त्यसै पाल्ने हाम्रो अहिलेतिर मात्र जसा भएर त बसेर भएन नि त, होइन। यदि त्यस्तो क्राइसिस आयो भनेदेखि चाहिँ आयो भने सेना त अगाडि आउनै पर्ने हुन्छ, आउने सरकारले सम्हाल्न सकेन भने त्योभन्दा पनि अप्रत्याशित भूमिका खेल्न पर्ने हुन्छ सेनाले। अब त्यो चाहिँ अब अहिले जो नागरिक अभियन्ताहरू विभिन्न सङ्घ संस्था बनाएर आउनु भएको छ, अब 200 भन्दा बढी संस्थाहरूको प्रतिनिधित्व हुनुहुन्छ भनेर पर्सि 20 गतेलाई तयार गरेका छ बालकृष्ण न्यौपानेजीहरू, उहाँ सुरेन्द्र भण्डारीजीहरूले चाहिँ। अब त्यसमा उहाँहरू अब उहाँहरूको आफ्नो छवि राख्नलाई त हामी अवज्ञा गर्छौँ, हामी त्यसलाई मान्ने छैन, हामीलाई त्यो भनिसकेपछि पक्का पनि कि उहाँहरूलाई थुन्न पर्ने अवस्था आउँछ। थुन्न पर्ने भइसक्यो, थुनिसकेपछि के गर्छन् पहिला कुरा त होइन, अब प्रिएम्प्टिभ स्ट्राइक गरेर पहिले थुन्ने हुन् कि अथवा त्यहाँ उपस्थित भएपछि थुन्ने हुन् कि नथुन्ने हुन्, तर मुठभेडको कुरा आयो है। र एक दिन त्यो दिन रोक्यो भने पनि उनीहरूले फेरि अर्को गरिहाल्छन् नि, कहाँ र झन् उनीहरू त हौसिन्छन्। सरकार डरायो भन्ने सङ्केत हुन्छ र सरकार डराइसकेका पनि छ, डराइसकेका छ। अनि सरकारले जे गतिविधि गए पनि, जे निर्णय गरे पनि, जस्तोसुकै पाइला चाले पनि बेठिक कदम देखिन्छ। किन हो, किन हो? विनाशकाले विपरीत बुद्धि भने त यहाँ चरितार्थ हुन लागे जस्तो देखिन्छ। अनि यहाँबाट सुरु हुने र यसले नै त्यो फिलिङको खोजिरहेको थियो एउटा समूहले चाहिँ नेपालमा यो उपलब्धि भनेको यो बेठीको, यसलाई चाहिँ गाड्न पर्यो, अब पुर्न पर्यो भन्नेहरूले अब चाहिँ एउटा फिलिङको मात्र खोजेका छन् र त्यो फिलिङकोले ठुलो आगोको रूप लिन सक्छ भन्ने लाग्छ। त्यो बेलामा सेना आउन सक्छ, आउने चाहिँ होइन भने यो र्याली बढ्दै जान्छ, अरू पनि बढ्छ, अरूले पनि भाग लिन्छन्। जस्तै यसपटक चाहिँ राप्रपाका कैयौँ गए, तर औपचारिक रूपमा राप्रपाको सपोर्ट त छैन औपचारिक है। त्यसैले यो बढ्दै जान्छ। अनि अरूले पनि हेरेपछि मनमा लागेको तर आँट नआएको अब समर्थन गर्दै जान्छन्, अनि त बढ्छ। अनि सङ्ख्या बढ्ने बित्तिकै कि मुठभेड हुन्छ कि अब अरू कन्स्टिट्युसनल क्राइसिस हुनु पर्यो। किनभने राष्ट्रपतिकै कारणबाट, प्रधानमन्त्रीकै कारणबाट र राष्ट्रपति र प्रधानमन्त्रीको जुन सामिप्यता छ, यो सामिप्यताले गर्दाखेरि त्यहाँ यो संविधानले दिएको अधिकार पनि दुरुपयोग हुनसक्छ भन्ने छ मान्छेको आङ्कलन। त्यस्तो भयो भने पनि आर्मी स्टेप इन गर्नुपर्छ। त्यही कारण कि पब्लिक र्याली, ठुल्ठुलो र्याली बढ्दै जानुपर्छ, अवज्ञा गर्दै जानुपर्छ, अनि ठुलो आन्दोलन हुन्छ। कि भनेदेखि कि अब रोग व्याधि बढ्न पर्यो, कि भने यस्तै अवज्ञा गर्छन् आन्दोलनकारीहरूले, अनि उनीहरूले चाहिँ प्रहरी लगाएर थुन्नी गर्यो भनेदेखि अब क्राइसिस बढ्छ। क्राइसिस बढेपछि त्यो भेल त ठुलो हुन्छ। अनि मान्छे अहिले जति आक्रोशित छन्, भ्रष्टाचार बढेको छ, यता बेरोजगारी छ, उता भ्रष्टाचार बढेको छ, यता कर बढाबढै छ, महँगी बढाबढै छ, उता विधिको शासन छँदै छैन। अनि बिचौलियाहरूको राज्य भयो यो चाहिँ। जो जो बिचौलिया ठुल्ठुला रातारात धनी भएका छन् नाजायज आर्जनबाट, उनीहरू त नेता नजिक छन्। यो त विभिन्न काण्डहरूबाट नै पस्टिसक्यो। अनि नेताहरू सधैँ अब भ्रष्टाचारमा पर्दै नपर्ने, कहिले पनि नपर्ने, त्यस्तो अवस्थामा क्राइसिस त बढ्दै जान्छ। त्यस कारणले केही समय लाग्ला, केही हप्ता वा केही महिना लाग्ला, तर ठुलो दुर्घटनामा जाँदैछ। दुर्घटना भने चाहिँ यो व्यवस्था उल्ट्याउनलाई हो, अरू केही पनि होइन।
यो व्यवस्थाको कुरा गर्दाखेरि जसरी अब लगभग लगभग यो व्यवस्था टिक्दैन भन्ने कुरा अगाडि सारिरहँदाखेरि यहाँ विभिन्न शक्ति राष्ट्रहरूको आफआफ्नो खालको इन्ट्रेस्ट र खेल छ। नेपालमा पछिल्लो समय राज संस्थाको पक्षमा सहभागिताहरू, कार्यक्रमहरू बढ्दै गएको अवस्था छ। तर यसलाई विशेष गरी नेकपाका वरिष्ठ नेताहरूले, जानकारहरूले, राजनीतिज्ञ बुझ्नेहरूले के भन्दछन् भने 2-4 हजार मानिस सडकमा आउँदैमा राज संस्था आउँदैन, त्यति सजिलो छैन। राज संस्थावादीहरू पनि त्यो खालको एउटा उनीहरू आफै पनि स्ट्रङ छैनन्, पत्याउँदैनन्, विकल्पको रूपमा त्यस्तो मान्छे देखिएको छैन, सजिलो छैन है, राज संस्था आउन चाहिँ बहुतै गाह्रो छ भन्ने खालको पनि त्यो सुनिन्छ भित्र।
एकपटक कुनै संस्था गइसकेपछि अनि सत्तामा रहिसकेपछि जहिले पनि केही गर्यो कि हामी निर्वाचित सरकार भन्ने आधारमा गाह्रो छ भन्ने हुन्। यसो हेर्दाखेरि हो पनि। र उनीहरूलाई के छ भनेदेखि पहिला अब कार्यकर्ताहरू उनीहरूले उहाँ 8 लाखको दाबी गरे पनि 4 लाखको दाबी गरे पनि अब 40-50 हजार काठमाडौँ ल्यायो, रेलिङ सेलिङ तोडिदियो होइन, हामी मर्न तयार छौँ मार्न तयार छौँ भन्यो। नेताका छोराहरू र छोरीहरू चाहिँ मरेका छैनन् नि, तपाईँले हेर्नुभयो भने आन्दोलनहरूमा चाहिँ अरू नै मरेका छन्। अनि कहाँ सकिन्छ र भने हो, हुन त हो 4000 5000ले त हुँदैन, यो त बढ्नुपर्छ। नबढिकन यो स्ट्रिट आन्दोलनमा चाहिँ 4-5 हजार 4-5 हजार आएर पुग्दैन। तर तिनीहरू चाहिँ यति मिलिट्यान्ट छन्, मिलिट्यान्ट भएर त्यहाँ मान्छे चाहिँ साँच्चीकै शहीद भयो भने चाहिँ अनि उग्र रूप लिन्छ, उग्र रूपै लिन्छ। त्यो बेलामा धेरै छ। यो अहिले अरू विकल्प के के होला भन्ने त्यो सेनाहरूतिर अहिले म जान्न गाह्रो हुन्छ अहिले यहाँ देखेर। ऊ बेलामा 46 सालमा पनि त 2.5 लाखभन्दा बढी 3 लाख जति पञ्चहरू थिए, कहाँ गए रातारात? यिनीहरू पनि यिनीहरूका कार्यकर्ता पनि त्यसरी जान्छन्। त्यो सदस्य लिएर 100 रुपियाँ म यहाँ वर्षा तिरेर मेम्बर बनेर चौनी सदस्य बने जस्तो होइन त्यो चाहिँ। भोलिका दिनमा साँच्चीकै आएपछि त्यसैले त मिलिट्रीको रोल हुन्छ त्यहाँ चाहिँ होइन, सम्हाल्न त पर्ने हुन्छ। हामी कार्यकर्ता ल्याउँछौँ, यिनीहरूले 20,000 ल्यायो भने हामी त 2 लाख ल्याइदिन्छौँ, अनि हामीले देखाइन्छौँ भने भरमा हुन्छ पहिला जस्तो। अब त्यो त अरूले पनि जानिसके। जस्तै यो चुनाव जुन जुन भयो संविधान सभाको चुनाव, राप्रपावालाले आउनै दिएको थिएन। यहाँका निर्वाचन पर्यवेक्षकहरू भन्ने फटाहरू दलालहरू हुन् तिनीहरू अधिकांश, अरूका पैसा खाने, यहीँ काठमाडौँमा बस्ने, बाहिर चुनाव उहाँ पर्यवेक्षण गरेर आयो भनेर लाखौँ रुपियाँ गोजीमा हाल्नेहरू हुन् तिनीहरू चाहिँ। उहाँ रविन्द्रनाथ शर्मा राप्रपाको कमल थापा पार्टी, उनी पोखरा जाँदा कालो मुसो लगाइदिनु खोजे होइन, त्यहाँ ढिम्की नै नदिया हो। 47 सालको चुनावमा पनि पञ्चहरूलाई ढिम्की नै नदिया हो। तैपनि त्यतिको धाँधली भएन, असरै पर्ने गरी चुनावको भन्ने दे। अब यो जम्मैबाट चेतिसक्यो अरूले पनि प्रयोग गर्छन् र अरूले पनि सत्तामा गएर त्यो शक्ति प्रयोग गर्छन् भने प्रहरी सुरक्षाकर्मी सबै प्रयोग गर्छन्, गर्नु चाहिँ गर्छन् होइन। गऱ्यो भने हामी देखाउँला भने देखाऊ, हामीलाई त के छ र, कोसिस गर्ने हो। अनि ऊ र ऊ लड्छ त्यस्तै। त्यसैले म त कुनै पनि सङ्गठनमा छैन, म निष्पक्ष स्वतन्त्र हो, विचार त मेरो छ। अनि कसैले फ्याक्स लिएर आइदियो भने यो फ्याक्ट ठिक हो भन्न पनि तयार छु म चाहिँ। त्यस कारणले त्यो थोरैजना भनेर हुँदैन। उनीहरू मिलिट्यान्ट भयो भने, मिलिट्यान्ट नभइकन राजा आऊ उहाँ देशको रक्षा गर भनेर भन्दैमा तुरुन्त उहाँ हस्तान्तरण न केपी ओलीले गर्छन्, न पुष्पकमल दाहालले गर्छन्, न कसैले गर्छन्, त्यसले चाहिँ पुग्दैन। तर यसपछि अरू घटनाक्रम घट्छन् होला जस्तो लाग्छ र अरू घटनाक्रमको लागि केही तयारी चाहिँ विभिन्न समूहले गरे जस्तो छ। अब यो अलिकति पुष्टि भइसकेपछि म उल्लेख गर्थेँ, न त यहाँ भोलिका दिनमा अन्तरिम कालको को प्रमुख हुने भन्दाखेरि भूतपूर्व प्रधान न्यायाधीशहरूको नाम त्यहाँ ल्याइरहेछन् कसैले चाहिँ है, कसैले चाहिँ उहाँ प्रजातन्त्रवादी भूतपूर्व राम्रो छवि भएको भ्रष्टाचारतिर नलागेको उहाँहरूको नाम पनि ल्याएछन् कसैले, कसैले कसको, कसैले कसको, कसैले। अब यो किन सोचे त, मेरो भनाइ चाहिँ किन यसरी सोचे भनेदेखि उनीहरूलाई आशा भयो अब केही हुन लाग्यो भन्ने भयो। त्यसमा नेपाली काङ्ग्रेसभित्रकै पनि प्रत्याशी छन् त्यहाँ। त्यस्तो अवस्थामा खालि उनीहरूलाई के छ भने आइसकेपछि त्यो टिकोस्, फेरि अलि दिगो होस्, नत्र न यता न उता घर न घाटको भयो होला भन्ने डर छ नेपाली काङ्ग्रेसमा पनि। भित्री जो जो लागेका छन्, जसको अलिकति राजा को पुनर्बहाली हुनुपर्छ भन्नेहरूमा अलि पहुँचवालहरूकै हिसाब किताबमा चाहिँ यदि कुनै दलका सदस्यहरूले खास महत्त्व भूमिका खेलेर सहयोग गरे भने उनीहरूको भूमिका ठुलै हुन्छ, अन्तरिम सरकारमा पनि ठुलै हुन्छ। होइन भने सब पाखा लाग्छन् भन्ने छ। अनि पाखा लाग्ने भने के हो भन्दाखेरि त्यो भ्रष्टाचारै हो। भ्रष्टाचारबारे छानबिन गर्नको लागि ठुलै आयोग बन्छ। ठुलै आयोग बनिसकेपछि त्यसले निष्पक्ष किसिमले छानबिन गरेर अनुसन्धान गरेर नाम दिया हुन्छ, त्यसबाटै झ्याइँगुटी पार्छन् सबैलाई। र यहाँ खास कुन नेता पर्छ होइन कि कुन नेता चाहिँ पर्दैनन् भन्ने हिसाब गरे हुन्छ, बाँकी सबै पर्छन्। नखाएको, भ्रष्टाचार नगरेका, शक्ति दुरुपयोग नगरेका कोही पनि छैनन्। केपी ओलीदेखि लिएर अहिलेका क्याबिनेटका अधिकांश सबै छन्। अनि अब अर्को चेन्ज भयो भने, रिसफल भयो भने आउने पनि सबै छन्। अनि उसले चाहिँ थोरै खा भनेर भने खाएपछि त सबैले खा, 1000 2000 खानेले त खा हुन्छ भनेदेखि कहिले केही नकमाएका, हामी त यति दुःख गरेर हिँडेको, यति पैदल हिँडेको भनेको उनीहरूको घरमा गएर हेर्नुहोस् न, अनि ढोकेदेखि लिएर बगैँचेदेखि लिएर पोसाकीदेखि लिएर भान्सेदेखि लिएर कसरी त्यति मान्छेलाई उनीहरूले पाल्न सकेका छन् त? कहाँबाट छ त्यो? यो मेरो पार्टीले दिया भन्दैमा हुन्छ, पार्टीको पनि अडिट राम्रै हुन्छ भोलिका दिनमा हिसाब।
सबैको हुन्छ। यहाँ स्टुडेन्ट लिडर युवा नेता भनेर बसेका छन् नि अहिले 50को हाराहारीमा भएका, उनीहरूको पनि स्टुडेन्ट डेजको युनियनको हेरिन्छ। अनि त्यो युनियनको चाहिँ त्यो हरायो भनिदिनु है, त्यो जम्मै चाहिँ कागजात भन्नु हुँदैन, खोजिन्छ त्यो जम्मै चाहिँ। यहाँ अहिले चाहिँ फलानुको छवि राम्रो भन्न हुँदैन, यहाँ चाहिँ हामी सबैले हेर्नुपर्छ। अनि युवा नेताहरू भन्नु जो सांसद छन्, को मन्त्री बनेका छन्, उनीहरूको हिसाब किताब पनि हुनैपर्छ। स्टुडेन्ट युनियनबाट कति लुँड्याएको छन् भनेर हेर्नुपर्छ। र धेरैले त्यसै गरेका छन्, दुरुपयोग गरेका छन्। उनीहरूको त त्यस्तो छ भने अरू ठुलाका, त्यसपछि उनीहरूका नातेदारका, बाहिर पैसा राखेका, अरबौँ राखेका सबै आइहाल्छन् भोलिका दिनमा। अनि यो खेलमा अनि यहाँ चाहिँ कसरी हुन्छ होला भन्दाखेरि बाहिरको चाहिँ अलिकति सद्भाव र उनीहरूको रेकग्निसन यहाँ परिवर्तन भएपछि रेकग्निसन त चाहिन्छ बाहिरको, नत्र त अहिलेको मुलुकमा कहीँ पनि रहँदैन। त्यो रेकग्निसनलाई इमिडिएट नेबर्सहरू हुन्। र एउटा कुरो मान्नुहोस्, रेकग्निसन दिँदाखेरि त्यो चिनले पनि दिन्छ, भारतले पनि दिन्छ। त्यस्तो परिवर्तन भयो भने चाहिँ दिनुपर्ने अवस्था आउँछ। कथम कदाचित एउटाले दिएन भने सधैँको लागि नेपाल गुमा हुन्छ। त्यो चाहिँ चीनले मान्यता दियो र भारतले दिएन भने भारतले नेपाल गुमाउँछ नै, गुमाउँछ। यो चाहिँ अरूले आङ्कलन गरेको छैन, मैले गरेको छु। अनि यदि चीनले चाहिँ गरेन, भारतले गर्यो भने चीनले सधैँको लागि नेपाल गुमाउँछ। ऊ ठुलो मुलुक यहाँमा भन्न हुँदैन, त्यहाँ हरेक किसिमको छन्, सबलाई उसले तर्साउन सक्दैन। यो चाहिँ छ। त्यसैले उनीहरूको सद्भाव, उनीहरूको अन्डरस्ट्यान्डिङ, उनीहरूले चाहिँ गभर्मेन्टलाई रेकग्निसन गर्ने, अब आउने सरकार परिवर्तनको लागि आउने सरकार ऊ आएपछि यिनीहरूले के गर्छन् भन्दाखेरि करिब करिब यिनीहरू सकारात्मक छन् भन्ने नै छ। विगत 5-7 वर्ष यतै नै हो, अहिले पनि हो त्यो। र उनीहरूको बोर्डर क्लासले यो पार्दैन, झन् हाइलाइट गरिदिएछ। कमसेकम नेपाल चाहिँ प्रयोग नहोस् भन्ने भारतलाई छ अहिले, नेपाल प्रयोग नहोस् भनेर। अनि चीनलाई पनि तिब्बतसित यत्रो लामो बोर्डर भएको नेपाल छ, त्यस कारणले यहाँ स्थायित्व होस् अनि भरपर्दो संस्था होस्, उनीहरूको लागि राज संस्था भरपर्दो ठहरियो अहिले चाहिँ। के भने अरू बिकाउ भए कारण ती, अरू भ्रष्ट भए, जसले बढी रकम दिने भयो उति। एउटा छोराछोरीलाई डाक्टर बनाउन पठायो भने त मान्ने, उहाँ माधव कुमार नेपालको छोरीलाई सामान्य अङ्क प्राप्त गरेरलाई उहाँ एआइएमएसमा पठाइदियो होइन, इन्डियामा छानिएको चुनिएको मेडिकल इन्स्टिट्युटमा पठाइदियो हो नि त। यो रामचन्द्र पौडेलकै उहाँ आफ्नो सन्तान उहाँ परीक्षा केन्द्रमै भारतीय राजदूतावासले फलानु पौडेल को हो भन्दै आयो, उनकै छोरी रहेछ, पाइन् उनले चाहिँ। अहिले दुईवटा मात्र नाम ल्याए। पहिला पहिला पनि उहाँ सोभियत कम्युनिस्ट हुँदाखेरि कैयौँ उहाँ सोभियत कम्युनिस्ट पार्टीसित निकट रहेका यहाँका बुद्धिजीवीहरू भन्ने, वामपन्थीहरू भन्ने, उनीहरूकै छोराछोरी, उनीहरूकै भान्जा भान्जीहरू डाक्टर र इन्जिनियर रसियामा भएर आएका हुन् नि त। चीनमा पनि अहिले विभिन्न स्कलरसिपहरू त त्यस्तै यहाँ वामपन्थी नेताहरूले पठाएर ल्याएर आएको नि, अङ्क हेरे हुन्छ नि, नम्बर हेरे हुन्छ, यहाँ हेरे कसो कति आएछ भनेर चाहिँ भने यस किसिमका भ्रष्ट त उनीहरूले चिनिसके, आफ्ना समर्थकहरू नेपाली मध्ये पनि चिनिसके भ्रष्ट छन् भनेर, भारतले पनि चिनिसक्यो, उसले त ठुलो लगानी गरेको छ। अनि चीनले चाहिँ अहिलेसम्म कन्जुसाइ गरेको थियो, पैसा पनि थिएन, कन्जुसाइ पनि गरेको थियो, भूमिका मेरो धेरै चाहिँदैन भनेर, अनि उस धेरै लगानी गर्नु परेको थिएन। अब चाहिँ ऊ ठुलो लगानी गर्ने भयो। अब त्यो लगानी अन्तर्गत के के आउँछ र खुफिया एजेन्सीको व्यापकता त बढाउँछ उसले, अब उसले बढाउँछ बढाउँछ, त्यो कुरा भारतले बुझेको छ। यी जम्मै कारणले उनीहरूले भरपर्दो संस्था को भन्दाखेरि कुन हो भन्दाखेरि राज संस्था, नत्र गणतन्त्र भारत, गणतन्त्र चीन, उनीहरूले राज संस्थालाई किन पुनर्बहाली गर्ने, कुनै माया प्रीतिले त होइन नि त। भन्दाखेरि विगत 6-7 वर्षदेखि नै उनीहरूले कुरा गर्दै आउन्। अनि मोदी आउने अगाडिदेखि नै, अब मोदी आउँदाखेरि त सुरुदेखि कुरा गरे हो र पछिल्लो समयमा झन् उनीहरू यसमा केही न केही निष्कर्षमा हाम्रो तर्फबाट चाहिँ हामी पुग्नुपर्छ, यहाँ केही परिवर्तन भयो भने हामीले चाहिँ यस्तो किसिमको प्रतिक्रिया जनाउनुपर्छ भन्नेतिर उनीहरू गएको छन् भन्ने सुनिन्छ। सुनिन्छ भन्दाखेरि फेरि यो पनि भन्छु म चाहिँ, आरएसएससित निकट रहेका नेपालीहरू, नेपाली बुद्धिजीवीहरू, तपाईँहरूले मलाई भन्दा बढी आदर गर्ने मान्य व्यक्तिहरू, अनि बीजेपीसँगका र बीजेपीका ठुला नेताहरूसँग भेट्दै आउनेहरू, दिल्लीमा पनि, बम्बेमा पनि, ओडिसामा पनि, बङ्गालमा पनि बस्नेहरूसित तिनीहरू सबको कुरा सुन्दाखेरि पनि यो कुरा मेल खान्छ। अब चिनियाहरूको त त्यहाँ धेरैजना विज्ञहरू छन् विभिन्न युनिभर्सिटीमा, त्यहाँका प्रोफेसरहरूले पनि यही भन्दै आएछन्। त्यहाँका प्रोफेसरहरू यहाँ नेपालमा आएर लेक्चर मात्र नदिए हुन्, उनीहरूले त भनिरहेका छन्। अनि चीनले हामी छौँ है भनेर चीन जस्तो आएपछि आफ्नो भूमिका देखाउन नचाहने स्पष्ट रूपमा चिनिया राजदूत हैन, उहाँ कान्छी भन्छन् कसैले, याङ्की हैन। अब उनले अब यहाँ नेपाली भाषा पनि बोल्ने, नेपाली नाच पनि गर्ने, उनी किन त्यसरी भिजिबल भयो भने देखाएको, हामी छौँ है भनेर देखाएको हो। त्यो देखाउनुको मतलब उसको भूमिका बढ्ने हो। अब दुइटैको भूमिका बढ्ने बित्तिकै हामी त उहाँ बादशाह मिचाइमा पर्छौँ। त्यस कारणले पनि राज संस्था चाहिन्छ, त्यस कारणले चाहिन्छ। किन राज संस्था भने एउटा ठुलो शक्ति त्यहाँ केन्द्रित हुन्छ, सिम्बोलिक भ्याल्यु हुन्छ, प्रतीक हो, इलेक्टेड गभर्मेन्ट हुन्छ, इलेक्सन हुन्छ, त्यो त भइहाल्छ नि, नहुने कुरो होइन, दलहरू पनि हुन्छन् नि। तर त्यो शक्ति नभइकन चाहिँ टिक्न गाह्रो छ। त्यो शक्ति भयो भन्दा पनि स्वतः सधैँ टिक्छ भन्ने त छैन, गाह्रो छ। त्यो शक्ति भएन भने नेपाल डुब्छ।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
मेरो पनि यहाँलाई धन्यवाद।
Himal Online TV।